Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट चाहिँ वर्कसिट च्याप्टरमा एउटा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ 2079 GIE set A question number 15 मा सोधिएको हो र यसमा चाहिँ हामीलाई ट्रायल ब्यालेन्स दिएको थियो हैन। अनि त्यसपछि एडिसनल इन्फर्मेसनमा चाहिँ स्यालेरी पेएबल र प्रपोज डिभिडेन्ड दिएको छ। सो यसको हामीले के गर्नु पर्यो त? वर्कसिट बनाउनु पर्यो। सो क्वेसन चाहिँ हामीलाई के अरे ट्रायल ब्यालेन्स दिएको थियो अनि यसमा चाहिँ ठाउँ नभएर नलेखेको। सो यदि क्वेसनै चाहिन्छ भनेपछि चाहिँ ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ हैन, नत्र चाहिँ यही हो, दिने चाहिँ यही हो ट्रायल ब्यालेन्सको information. Okay, so let's get started. अनि वर्कसिट छ अनि यसलाई चाहिँ 10 कलम वर्कसिट बनाउने कि 12 कलम वर्कसिट बनाउने भन्ने कुराको कन्फ्युज हुन सक्छ धेरैजनालाई। सो यो क्वेसनमा हेर्ने है त, यो क्वेसनमा चाहिँ प्रपोज डिभिडेन्ड भनेर दिएको छ अनि अर्को चाहिँ PNL account भनेर दिएको छ। सो यदि हामीलाई क्वेसनमा यस्तो टाइपको इन्फर्मेसन दिएको छ भनेपछि चाहिँ हामीले के गर्नुपर्छ त? 12 कलम वर्कसिट बनाउनु पर्छ। किन भनेपछि यो चाहिँ के भित्र पर्छ त? स्टेटमेन्ट अफ रिटेन अर्निङ भित्र पर्छ। सो त्यही भएर चाहिँ हामीले यो additional column statement of retained earning चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। ओके, सो अब हामीले चाहिँ के गर्नु पर्यो? 12 कलम वर्कसिट प्रिपेयर गर्नु पर्यो। किन भनिसकेँ मैले हैन। सो अब चाहिँ यो सल्भ गर्न जाउँ है त। सो सुरुमा चाहिँ हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ। सो त्यसको इन्फर्मेसन चाहिँ हामीले यसमा यो डेबिट र क्रेडिट साइड गरेर चाहिँ 11,45,000, 11,45,000 यो क्वेसनमै दिएको कुरा हो, यो चाहिँ हामीले लेख्यौँ। यो के हो त? यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। अब यसमा अर्को के हुन्छ त? एडजस्टमेन्ट हुन्छ हैन। अब एडजस्टमेन्ट भनेको के हो त? जो हामीलाई यो एडिसनल इन्फर्मेसनमा दिएको इन्फर्मेसन छ, सो त्यो कुरालाई चाहिँ हामीले एडजस्टमेन्टमा पोस्ट गर्छौँ। सो सुरुमा के छ? स्यालेरी पेएबल भनेर हामीलाई चाहिँ 10,000 दिएको छ। सो स्यालेरी पेएबल भनेको के हो त? Salary outstanding, salary due. So salary due चाहिँ स्यालेरीमा के हुन्छ त? एड हुन्छ, हो कि नै? सो त्यही भएर के गर्नु पर्यो त? स्यालेरी पेएबल 10,000 भनेको छ, हामीले चाहिँ स्यालेरी हेर्ने। ओके, स्यालेरीको अब यो डेबिट साइडमा छ स्यालेरी, हामीले यसलाई जोड्नु छ। हामीले फेरि यसलाई पनि कहाँ पोस्ट गर्नु पर्यो त? डेबिट साइडमै पोस्ट गर्नु पर्यो। यदि क्रेडिट साइडमा पोस्ट गरेपछि के हुन्छ? त्यो चाहिँ नेगेटिभ भइदिन्छ, माइनस भइदिन्छ। सो त्यही भएर स्यालेरी पेएबल 10,000 हामीले चाहिँ माथि डेबिट साइडमा अनि तल चाहिँ अब डेबिट छ भनेपछि क्रेडिट साइडमा लेख्नु पर्यो नि। सो त्यही भएर स्यालेरी पेएबल चाहिँ केमा आउँछ त? यसको चाहिँ क्रेडिट साइडमा कति? 10,000। यो कसरी भयो बुझ्नुभयो? ओके, फेरि अझै सम्झाउँछु है त। यो debit plus credit minus, debit plus credit minus यस्तै मान्नुहोस् है त सुरुमा। अनि हामीले चाहिँ यो जोड्नु छ, स्यालेरी पेएबल भनेको त आउटस्ट्यान्डिङ स्यालेरी हामी जहिले एड गर्छौँ, हो कि नै? सो हामीले के गर्नु छ त? यसलाई जोड्नु छ। अब जोड्नु छ भनेपछि हामीले क्रेडिट साइडमा राखेपछि के हुन्छ त? 80,000 माइनस 10,000 भइदिन्छ। सो त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त? यसलाई डेबिट साइडमा राख्नु पर्यो। किन भनेपछि हामीले त यसलाई एड गर्नु छ। अनि यो स्यालेरी पेएबल चाहिँ तल क्रेडिट साइडमा किन आयो त? आउटस्ट्यान्डिङ स्यालेरी भनेर चाहिँ हामी कुन साइडमा राख्छौँ त? ब्यालेन्स सिटको लाइबिलिटी साइडको करेन्ट लाइबिलिटिजभित्र राख्छौँ, हो कि नै? सो त्यही भएर चाहिँ यो स्यालेरी पेएबल यता क्रेडिट साइडमा आएको हो। ओके, सो अर्को के छ हामीहरूसँग? Propose dividend RS 50,000। अब प्रपोज डिभिडेन्ड छ, माथि यसको केही इन्फर्मेसन दिएको छैन हामीलाई ट्रायल ब्यालेन्सको। सो के गर्ने त? अब एडिसनल इन्फर्मेसनमा दिएको छ, एउटै ठाउँमा पोस्ट गरेपछि त रङ हुन्छ, किनभने एडजस्टमेन्टको जहिले पनि टु साइड इफेक्ट हुन्छ। हामीले चाहिँ स्यालेरी पेएबलको पनि टु साइड इफेक्ट देखायौँ, हो कि नै? सो त्यही भएर प्रपोज डिभिडेन्डको पनि हामीले के गर्नु पर्यो त? टु साइड इफेक्ट देखाउनु पर्यो। अब कसरी राख्ने भन्दा यसलाई चाहिँ यो डेबिटमा पनि 50,000 र क्रेडिट साइडमा पनि 50,000, यस्तो गर्दाखेरि के भयो त? यो दुईटै ब्यालेन्स भयो, हामीले यसको टु साइड इफेक्ट देखायो। ओके, अब यो हाम्रो एडजस्टमेन्ट चाहिँ दुईटा मात्रै दिएको छ, सो हामीले चाहिँ यसलाई पोस्ट गरिसक्यौँ। अब यो एडजस्टमेन्टको टोटल कति भयो त? 60,000 डेबिट र 60,000 चाहिँ क्रेडिट भयो। अब हामीले चाहिँ के निकाल्नु पर्यो त? Adjusted trial balance. So adjusted trial balance भनेको के हो त? यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई मिलाएर आएको एउटा ट्रायल ब्यालेन्सलाई चाहिँ हामी एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ।
जो एडिसनल इन्फर्मेसनहरू हुन्छ तिनीहरूलाई पनि हामीले चाहिँ के अरे अनएडजस्टेड ट्रायल ब्यालेन्ससँग मिलाएर एड गर्नु छ भने एड, लेस गर्नु छ भने लेस गरेर जो आउँछ बाँकी त्यसलाई चाहिँ हामी के भन्छौँ त? Adjusted trial balance. Okay, so fixed asset छ। अब यो सबै जे पनि अनएडजस्टेड ट्रायल ब्यालेन्समा छ त्यो सबै चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा राख्नुपर्छ। If adjustment छ भनेपछि चाहिँ यसलाई के गर्ने त? यसमा एड या त लेस गरेर फेरि यसमा एडजस्टेडमा राख्ने। इफ छैन भनेपछि जस्ताको त्यस्तै, डेबिट साइडमा छ भनेपछि डेबिट साइडमा र क्रेडिट साइडमा छ भनेपछि चाहिँ क्रेडिट साइडमा राख्नु पर्यो। ओके, सो फिक्स्ड एसेट भनेर 6,50,000 दिएको छ, हामीले चाहिँ यसलाई डेबिट साइडमै राख्नु पर्यो 6,50,000। अनि अर्को छ पर्चेज दिएको छ 2,40,000, यसलाई पनि यसमै राख्नु पर्यो। अनि क्यास दिएको छ 50,000। अनि जनरल एक्सपेन्स भनेर 1,25,000 दिएको छ। सो यहाँसम्म त हामीले सिधै लेखिदियो होइन, यसको जुन एमाउन्ट थियो त्यही लेखिदियो, किनभने यसमा त केही एडिसनल इन्फर्मेसनहरू दिएको छैन। तर अब यो स्यालेरी भनेर 80,000 छ र यसमा स्यालेरीको यो आउटस्ट्यान्डिङ स्यालेरी पनि छ। सो के गर्नु पर्यो त? यसलाई जोडेर चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा राख्नु पर्यो। ओके, सो 80,000 प्लस 10,000 कति भयो त? अब यसमा हामीले 90,000 राख्नु पर्यो। र यो के हो त? यो यसको स्यालेरीको एडजस्टेड ट्रायल ब्यालेन्समा पर्नुपर्ने कुरा हो 90,000। यो हामीले 10,000 के हो त? यो आउटस्ट्यान्डिङ स्यालेरी तिर्नुपर्ने स्यालेरी हो नि। सो 80,000 प्लस 10,000 गरेर चाहिँ 90,000 के भयो त? हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा गयो स्यालेरीको। अर्को छ सेल्स भनेर 5,15,000 दिएको छ र यसको एडिसनल इन्फर्मेसन छैन, सिधै राखिदिने। सेयर क्यापिटलको पनि 4,90,000 छ, यसको पनि एडिसनल इन्फर्मेसन छैन। अनि क्रेडिटर्सको पनि इन्फर्मेसन छैन अरू, सो सिधै राखिदिने। र पिएनएल एकाउन्टको 80,000 पनि यसमा राखिदिने। डेबिट साइडको डेबिट साइडमा आयो, क्रेडिट साइडको क्रेडिट साइडमा आयो। ओके, सो एडजस्टमेन्टलाई चाहिँ छोड्ने होइन है त कहिले नि, एडजस्टमेन्टलाई पनि के अरे एडजस्टेड ट्रायल ब्यालेन्समा पोस्ट गर्ने। डेबिट साइडमा छ भनेपछि डेबिट साइडमा, क्रेडिट साइडमा छ भनेपछि चाहिँ क्रेडिट साइडमा पोस्ट गर्नु पर्यो। सो यो चाहिँ हेरौँ है त, स्यालेरी पेबल क्रेडिट साइडमा छ, यसलाई हामीले पोस्ट पनि कहाँ गर्नु पर्यो त? क्रेडिट साइडमा। अनि यो प्रपोज डिभिडेन्ड छ, यो चाहिँ डेबिटमा पनि छ क्रेडिटमा पनि छ। सो यसलाई चाहिँ ओके, सो यसलाई चाहिँ हामीले कहाँ पोस्ट गर्नु पर्यो त? डेबिटमा पनि गर्नु पर्यो क्रेडिटमा पनि। सो 50,000 अनि यो पनि कति? 50,000। सो अब हामीले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल निकाल्नु पर्यो र कति रहेछ त यो? 12,05,000, 12,05,000, यो पनि 12,05,000। ओके, सो यो एडजस्टेड ट्रायल ब्यालेन्स कसरी आयो बुझ्नु भएको होला होइन। अब हामीले के गर्नु पर्यो भन्दा जो यो एडजस्टेड ट्रायल ब्यालेन्स छ यसको एमाउन्टहरू छन् होइन, यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टमा पर्छ भनेपछि इन्कम स्टेटमेन्टमा, रिटेन्ड अर्निङभित्र पर्छ भनेपछि रिटेन्ड अर्निङमा र ब्यालेन्स सिटमा पर्छ भनेपछि ब्यालेन्स सिटमा चाहिँ राख्नु पर्यो। हामीले 10 कलम वर्कसिटमा के गरेका थियौँ? इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा मात्रै यो सबै आइटम्सहरूलाई एलोकेट गरिदिएका थियौँ। तर अहिले चाहिँ स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ पनि आएको छ, सो यसमा पनि हामीले के गर्नु पर्यो त? एलोकेट गर्नु पर्यो। सो अब बुझ्ने है त, यो आइटम्सहरू इन्कम स्टेटमेन्टमा पर्छ कि रिटेन्ड अर्निङमा पर्छ कि ब्यालेन्स सिटमा पर्छ, सबै छुट्याउन जान्नुपर्छ। इन्कम स्टेटमेन्टमा कस्ता कस्ता आइटम पर्छन् त? एक्सपेन्स रिलेटेड अनि इन्कम रिलेटेड। ओके, अनि रिटेन्ड अर्निङमा चाहिँ जो पनि हामीले रिटेन्ड अर्निङभित्र लेख्थ्यौँ नि, प्रपोज डिभिडेन्ड भयो, अनि जनरल रिजर्भको कुरा आयो, पिएनएल यो अकाउन्ट भयो होइन, यिनीहरू चाहिँ के भित्र पर्छ त? Statement of retained earning. र ब्यालेन्स सिटमा चाहिँ एसेट्स र लाइबिलिटिजहरू जे जे पनि छ सबै चाहिँ ब्यालेन्स सिटमा पर्ने भयो। ओके, सो अब फिक्स्ड एसेट हेरौँ। फिक्स्ड एसेट भनेको त अब नामले क्लियर छ, यो चाहिँ सिधै गएर कहाँ जान्छ त? ब्यालेन्स सिटको डेबिट साइडमा। किन डेबिट साइडमा? किनभने यो पनि डेबिटमा छ, एसेट्सहरू जहिले डेबिटमा आउँछ है त। सो 6,50,000 जुन एमाउन्ट छ त्यही एमाउन्ट राखिदिने। अनि पर्चेज छ, अब पर्चेज त इन्कम स्टेटमेन्टमा आउँछ कि नै? सेल्स भयो, पर्चेज भयो, जम्मै केमा आउँछ त? इन्कम स्टेटमेन्टमा। सो हामीले चाहिँ यो 2,40,000 इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्नु पर्यो। अनि अर्को छ क्यास। क्यास भनेको त के हो? करेन्ट एसेट हो। सो यो पनि सिधै गएर ब्यालेन्स सिटको डेबिट साइडमा जान्छ, कति? 50,000।
अनि अर्को छ जनरल एक्सपेन्स। अब एक्सपेन्स रिलेटेड कुरा केमा आउने भयो त? इन्कम स्टेटमेन्टमा। सो जनरल एक्सपेन्स कति छ? 1,25,000। सो यसलाई हामीले सिधै राखिदियौँ। अनि अर्को छ स्यालेरी भनेर कति राख्ने पर्यो त? अब 80,000 यहाँ छ अनि यो एडजस्टेड ट्रायल ब्यालेन्समा 90 छ। सो कुनवाला अमाउन्ट राख्ने त भनेर कन्फ्युज हुन्छ। हामीले चाहिँ यो जो एडजस्टेड ट्रायल ब्यालेन्समा निकालेका छौँ, सो यो एमाउन्ट चाहिँ हामीले कहाँ राख्नु पर्यो त? इन्कम स्टेटमेन्टमा अनि स्टेटमेन्ट अफ रिटेन अर्निङमा र ब्यालेन्स सिटमा राख्नु पर्यो। यो बिर्सिदिने यसलाई, जुन एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट छ त्यही एमाउन्टलाई चाहिँ राख्ने। ओके, सो यो कति छ त? 90,000। 90,000 हामीले कहाँ राख्नु पर्यो त? इन्कम स्टेटमेन्टको डेबिट साइडमा। अनि अर्को छ सेल्स। सेल्स भनेको पनि कहाँ पर्छ त? इन्कम स्टेटमेन्टमा। सुरुमै सेल्स अनि less cost of goods sold यस्तो बनाउँछौँ नि हामी। सो यो पनि कहाँ पर्ने रहेछ त? इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। अनि अर्को छ सेयर क्यापिटल। अब सेयर क्यापिटल भनेको त सिधै गएर ब्यालेन्स सिटमा जान्छ है त, किनभने share capital and share holders equity and liability भनेर हामी पढ्छौँ। सो सिधै कहाँ जाने भयो त? यसको क्रेडिट साइडमा। कति जाने भयो? 4,90,000। ओके, सो नेक्स्ट के छ हाम्रो? क्रेडिटर्स। क्रेडिटर्स भनेको के हो त? Current liability. So यो पनि कहाँ जान्छ? ब्यालेन्स सिटको क्रेडिट साइडमा। कति? 60,000। अनि नेक्स्ट हाम्रो छ पिएनएल अकाउन्ट। यो भनेको कहाँ पर्छ त? स्टेटमेन्ट अफ रिटेन अर्निङ भित्र। सो यसलाई चाहिँ हामीले कहाँ लेख्नु पर्यो त? स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिट साइडमा 80,000। अनि अर्को छ अब एडजस्टमेन्टहरूलाई पनि त पोस्ट गर्नु पर्यो। सो स्यालेरी पेएबल भनेको के हो त? करेन्ट लाइबिलिटी हो। यो कहाँ जान्छ? ब्यालेन्स सिटको क्रेडिट साइडमा 10,000। अनि अर्को छ प्रपोज डिभिडेन्ड। अब प्रपोज डिभिडेन्ड चाहिँ कहाँ कहाँ जान्छ भन्दा एउटा चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिट साइडमा जाने भयो। सो सिधै लेखिदिउँ है त, स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिट साइडमा। हामीले एउटालाई चाहिँ लेखिसक्यौँ, अब एउटा मात्रै बाँकी छ। यो कहाँ जान्छ त? ब्यालेन्स सिटको क्रेडिट साइडमा। प्रपोज डिभिडेन्ड भनेर हामी लेख्छौँ नि, हो, सो त्यही जाने भयो। ब्यालेन्स सिटको क्रेडिट साइडमा कति भयो त? 50,000। टु साइड इफेक्ट थियो, एउटा चाहिँ कहाँ गएर बस्यो? स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिट साइडमा र अर्को चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा। अब हामीले के गर्नु पर्यो त? हामीले जो यो इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिट साइड छ यिनीहरूलाई चाहिँ इक्वल बनाउनु पर्यो। सो अब टोटल हेरौँ है त। सो कति भयो यो? 5,15,000 चाहिँ हाम्रो टोटल आयो होइन। अनि त्यसपछि 5,15,000 चाहिँ टोटलमा लेखिदिने। ओके, किनभने हाम्रो डेबिट एमाउन्ट कम छ नि त। सो अब हामीले चाहिँ यसो हेर्दाखेरि हाम्रो डेबिट एमाउन्ट कम देखियो, 2,40,000 यो भयो, अनि फेरि प्लस 90 गरेर 3,30,000 भयो, 4,30,000, 4,40,000, 45, 55। सो हाम्रो चाहिँ 60,000 के भइरहेको छ त? यहाँ कम पुगिरहेको छ इन्कम स्टेटमेन्टको डेबिट साइडमा। सो हामीले चाहिँ 60,000 यसमा थपिदिन्छौँ। अब त्यस्तै थपेर मात्रै भएन नि, यो के हो त? इन्कम स्टेटमेन्टको यदि डेबिट साइडमा कम आइरहेको छ भनेपछि के भयो त? यो नेट प्रफिट भयो। ओके, सो हामीले के लेख्नु पर्यो यसमा? Net profit. यो भनेको के हो त? अर्निङको कुरा भयो, यो भनेको एक्सपेन्सको कुरा भयो। एक्सपेन्स कम छ भनेपछि त अभियसली प्रफिट हुन्छ। सो अब कति भयो त? यो 60,000 जोडेर चाहिँ 5,15,000 भयो है त। सो डेबिट पनि इक्वल, क्रेडिट पनि इक्वल भयो। अब यो 60,000लाई चाहिँ हामीले त्यसै एक्लै छोड्ने हो त? होइन नि, यसलाई हामीले कहाँ राख्नु पर्यो? स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिट साइडमा। किन क्रेडिट साइडमा? किन भनेपछि यो क्रेडिट साइडमा छ नि त, सरी यो डेबिट साइडमा छ नि त। सो यो भनेको के भयो त? यो नेट प्रफिट भयो। अनि प्रफिटहरू कहाँ जाने भयो त? क्रेडिट साइडमा जाने भयो। ओके, सो 60,000 चाहिँ हामी स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिट साइडमा राखिदिन्छौँ। ओके, अब यसो जोडौँ है त, यो कति भयो? 80,000 प्लस 60,000 गरेर चाहिँ टोटल कति भयो त? ओके, 1,40,000 टोटल भयो होइन। सो 1,40,000 यो टोटल भयो, तर हाम्रो डेबिट साइडमा चाहिँ कम छ, ओन्ली 50,000। सो हाम्रो डेबिट साइडमा चाहिँ 90,000 के रहेछ त? कम रहेछ। सो हामीले चाहिँ के गर्यौँ त? 90,000 भनेर लेखिदियौँ। तर के हो त यो? यो भनेको रिटेन अर्निङ हो। सो रिटेन अर्निङ लेखिदिन्छौँ। अब यो रिटेन अर्निङ चाहिँ कहाँ गएर बस्छ त?
ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर बस्छ। रिटेन अर्निङ हामीले लेख्छौँ नि ब्यालेन्स सिटमा, सो त्यही यो 90,000 चाहिँ यहाँ गएर बस्छ, 90,000। यो कति भयो त अब? 1,40,000 भयो। यो डेबिट पनि इक्वल, क्रेडिट पनि इक्वल, हाम्रो कामै त्यही हो। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो त? यो ब्यालेन्स सिटलाई पनि टोटल निकाल्नु पर्यो। सो टोटल कति भयो त? 6 लाख 50 प्लस 50 7 लाख भयो यो चाहिँ। अनि त्यसपछि यो पनि कति भयो त? यो पनि 7 लाख भयो। सो के भयो? हाम्रो ब्यालेन्स सिट पनि मिल्यो, स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि भइसक्यो, सबै भइसक्यो। सो यो चाहिँ के हो त? यो टोटल हो है त। यसरी हामी के बनाउँछौँ? 12 कलम वर्कसिट। त्यही भएर यसलाई गाह्रो मान्ने होइन, एकदम सजिलो छ। अलि बुझेर चाहिँ को कहाँ पर्छ भन्ने यति बुझ्नु पर्यो। अनि डेबिट साइडको अमाउन्ट छ भनेपछि डेबिट साइडमै, क्रेडिट साइडको अमाउन्ट छ भनेपछि क्रेडिट साइडमै राखिदिएपछि पुग्छ क्या। सो वर्कसिट यति नै हो। यदि अरू पनि क्वेसनहरू बनाउनु पर्छ भनेपछि हामीलाई भन्न सक्नुहुन्छ होइन। So thank you.